उहाँ जस्तो युवा हामीले पाउनु भनेको ठुलो कुरा हो।
हो सर।
परिवर्तनको लागि त उहाँ जस्तो युवा त चाहिन्छ हामीलाई।
चाहिन्छ।
मैले भने पनि त उहाँलाई स्वागत हुन्छ यसको।
उहाँ जस्तो युवा हामीले पाउनु सौभाग्यको कुरा हो।
म जान पुऱ्याइदिनु भयो।
हामी त एउटै परिवारको सदस्य छौँ, देशको जुनसुकै भूगोलमा जन्मे पनि।
र खुसीको कुरा एउटा सम्मानित पदमा पनि हुनुहुन्छ, यो चाहिँ हाम्रो साह्रै खुसीको कुरा हो। र अर्को कुरा चाहिँ बडा महाराज पृथ्वीनारायण शाहको फोटो यहाँ राख्नु भएको छ। यो चाहिँ राष्ट्रपिताको फोटो। नेपालको अहिले गणतन्त्र आइसकेपछि पहिलो प्रदेशमा हजुरले जो गरेको काम सानो काम होइन, कि त हजुरले गर्नुभएको छ कि त नेपाली सेनाले गरेको छ, यहाँभन्दा अरू कसैले त गरेको छैन। अनि हजुरले यहाँ पछाडि दुईवटा फोटो देख्छौँ, महामहिम राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यू जुन राख्नु भएको छ, उहाँहरूको भन्दा ठुलो फोटो बडा महाराज पृथ्वीनारायण शाहको राख्नु भएको छ। यसले के देखायो भनेपछि हामी हिमाल पहाड तराई जहाँ भयो भने हाम्रो एउटा मात्रै जात छ नेपाली, एउटा मात्रै देश छ नेपाल। जो नेपाल र नेपालीको देश बनाउने मान्छे सिर्फ एकजना व्यक्तिको नेतृत्वमा बनेको उनी हुन् बडा महाराज पृथ्वीनारायण शाह। यो हजुरले जो देखाउनु भएको छ योबाट हामी यति खुसी छौँ कि सायद सातै प्रदेशका प्रमुखहरूले आफ्नो राष्ट्रपितालाई, म त राष्ट्र निर्माता भन्दिनँ, राष्ट्रका पिता हुन्, राष्ट्रपितालाई यसरी नै सजाइदिया भइदिया भए हामीलाई त आफ्नो बाउले जन्म दिएपछि त बाउको पूजाआजा गर्नु त हाम्रो कर्म हो नि। यो कर्म हजुरले गरेप्रति अत्यधिक खुसी छु म। यो सबैले लागू गरून् भन्ने म चाहन्छु।
चारवटा प्रदेश प्रमुखलाई त मैले भेटेरै तस्बिर उपहारै दिएँ। अस्ति म प्रदेश प्रमुखको भ्रमणमा गएको थिएँ र उहाँहरूलाई तिनवटा उपहार दिँदै आएँ। एउटा चाहिँ यो प्रदेशले गरेको कामहरूको पुस्तक, दोस्रो माता जानकीको फोटो फ्रेम र तेस्रो राष्ट्र निर्माता तस्बिर। तिनवटा मैले नियमित रूपबाट चारवटा प्रदेशमा दिएँ। अब दुईवटा बाँकी भनेको प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 हो। सुदूरपश्चिममा प्रदेश प्रमुखज्यू आफै हुनुहुन्थेन, तर उहाँको सचिवालयलाई हाम्रो साथीहरूले दिनुभयो। तस्बिर चाहिँ दिएँ। अब कतिले झुन्डाउनुहुन्छ त्यो मलाई थाहा छैन, कहाँ राख्नुहुन्छ त्यो थाहा छैन, तर मैले आफ्नो त्यो काम चाहिँ निर्वाह गरेँ। र मेरो बुझाइ के हो भने उहाँले यो देश एकीकृत नगरिदिएको भए
आज हजुर र हाम्रो भेट
आज म नेपाली हुन्थेँ कि हुन्थेन। आज जुन म इन्जोय गर्दैछु सङ्घीयताको, लोकतन्त्रको, गणतन्त्रको, प्रदेश प्रमुखको, यी सबै कहाँ गएर राख्थेँ म यदि यो देश नभइदिएको भए। त्यही भएर मातृभूमिभन्दा ठुलो कुरा केही छैन र राष्ट्र निर्माताभन्दा ठुलो कोही छैन। अब मधेसको यस्तो ठाउँमा मैले यो कदको तस्बिर राख्नु र त्यो पनि मैले आफ्नो कार्यालय सचिवलाई, यहाँ ध्रुव गैडाजी हुनुहुन्छ, मैले काठमाडौँबाट हिँड्नुभन्दा अगाडि यो तस्बिर मैले पठाउन लगाएर म काम सुरु गर्नुभन्दा पहिला यो तस्बिर हुनुपर्छ भनेर भने। म आएर तस्बिर हालेको होइन कि तस्बिर राखेर त्यसपछि आएको। अनि राष्ट्र निर्मातालाई साक्षी राखेर मैले निर्माणको काम प्रारम्भ गरेँ।
देशप्रतिको एउटा वितृष्णा भएका मान्छे पनि यहाँ टन्नै धेरै छन्। झन् त यो जातीयताले राजनीति गर्ने मान्छेहरूले पनि जातीय राजनीति गरेको अवस्था छ, जातका आधारमा राजनीति गरिराखेका छन्, अब कसैले भूगोलको आधारमा गरिराखेका छन्। यो सबैभन्दा बढी चाहिँ प्रदेश नम्बर 2 मा जुन क्षेत्रीय दलहरू छन्, क्षेत्रीय दलहरूले जो राजनीति गरिराखेका छन्, अहिले चाहिँ मधेसमा जन्मेको राष्ट्रिय नेपालको एकजना युवा नेपालप्रति जुन यो देशप्रति गर्ने जुन योगदान छ, त्यो योगदानलाई काठमाडौँमा बस्ने या पहाडमा बस्ने मान्छेको हेर्ने नजर चाहिँ फरक छ। मान नमान, बाहिर भन्दाखेरि या बोल्दाखेरि चाहिँ तपाईँको के लाग्न सक्छ भने ओहो यो त होइन है भन्ने होला, संविधानमा त कानुनगत रूपमा त्यो होला, तर वास्तविकता चाहिँ के छ भने हेर्ने नजर एकदम फरक छ। अनि मधेसमा जन्मेको एकजना युवाले पहाडतिर जन्मेका युवालाई हेर्ने नजर केही फरक छ। र यी दुईटै नजरलाई मिलाएर एउटा सिङ्गो नेपाल, अघि नै हामीले भनिसक्यौँ, एउटा मात्रै देश छ त्यो हो नेपाल, हाम्रो जात एउटा मात्रै छ त्यो हो नेपाली, यहाँभन्दा अरू केही पनि छैन। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरको सगरमाथादेखि दक्षिणको यो हाम्रो मधेससम्मका प्रत्येक बोर्डरसम्म हाम्रो एउटै धर्म हो नेपाली। यो एउटा भावना चाहिँ हजुर यहाँ आइसके पछाडि एउटा झन् त हजुर प्रदेश नम्बर 2 मै आउनु भएको छ, यसलाई अझै सशक्तिकरणका साथ जनताका सामु, नागरिकका सामु अब प्रदेश प्रमुखका हैसियतले जुन भूमिका खेल्नुहुन्छ, यो भूमिका अझै अहम भूमिका खेल्नका लागि हामी हजुरलाई शुभकामना दिन चाहन्छौँ।
तपाईँको शुभकामना म फिर्ता गर्छु। मलाई सहकार्यता चाहिन्छ।
सहकार्यता
एउटा परिवारभित्र के को शुभकामना?
त्यो पनि
यो शुभकामना फिर्ता भयो।
सहकार्य चाहिँ चाहियो, सहकार्य चाहियो।
हो।
हामी हजुरलाई सहकार्य गर्न तयार छौँ।
र म चाँडै
हजुर
यो अरू पनि प्रदेश प्रमुखज्यूहरूलाई यही प्रदेशमा बोलाउने र गार्जियन इन्स्टिट्युसन चाहिँ ब्युरोक्रेसी, पोलिटिसियन, सिटिजन वा जति सदस्य हुनुहुन्छ ती सदस्यभन्दा बढी सक्रिय हुनुपर्छ प्रदेश प्रमुख, बढी सतर्क हुनुपर्छ, बढी जागरुक हुनुपर्छ प्रदेश प्रमुख। तर प्रदेश प्रमुखले नेपाल सरकारको एक एक लगानीमाथि निगरानी गर्नुपर्छ कि राज्यको नागरिकले आफ्ना रगत पसिनाबाट तिरेको कर, विदेशमा जीवन मृत्युसँग लडेर पठाएको पैसा बापत पाएको कर, त्यसको सदुपयोग भइरहेछ कि छैन, हरेक पैसाको सदुपयोगिता हेर्ने जिम्मेवारी प्रदेश प्रमुखको छ। प्रदेश प्रमुखले देशका एक एक पैसा, एक एक जनशक्ति र हर एक नागरिक माथि निगरानी गर्ने काम प्रदेश प्रमुखको छ। तर प्रदेश प्रमुख सुतेर बस्न पाइँदैन भन्ने मेरो आफ्नो बुझाइ हो।
हजुर हो।
हो, राजनीतिसँग मेरो सम्बन्ध नहोला, तर राजनीतिको सबलीकरण गर्ने सम्मको सपना बोकेर हिँडेको छु।
अहिले
र मलाई आफूलाई विश्वास छ यो प्रदेश नम्बर 2 मा देखेका बुद्धिजीवीहरू, युवाहरू र परिवर्तनको चाहना राख्ने थुप्रै साथीहरूसँग मेरो सम्बन्ध छ, भेटघाट छ, कुराकानी छ र मलाई आफूलाई विश्वास छ कि हामी सक्छौँ। नेपाल अविकसित होइन, अव्यवस्थित हो, यसलाई व्यवस्थित गर्न सक्छौँ। हामीसँग सबै कुरा छ, नमिलेको भनेको तालमेल मात्रै हो।
एक दुईवटा कुरा प्रदेश प्रमुखज्यू, अब यो हजुरको कार्यक्षेत्रभित्र त पर्दैन, तर पनि समन्वय गर्नुहुन्छ भन्ने म ठुलो आशावादी छु।
प्लिज।
अहिले मुख्यमन्त्रीज्यू कहाँ पनि मैले यही कुरा राखेँ, कसको कार्यक्षेत्र पर्छ, कसको नीतिभित्र पर्छ, कसको कार्यविधिभित्र पर्छ, त्यो सबै कुरालाई छोडेर यो राम जानकीको यो जो मन्दिर छ यहाँ होइन, माता जानकीको मन्दिर छ, तर यो जनकपुरी नगरी जुन जनकपुर धाम भन्छौँ हामी, यो जनकपुर धाममा फोहोर व्यवस्थापन साँच्चै भएन। अब आज पनि हामी सट्टै आयौँ, जहाँ जनकपुरको गेट छ, गेटको छेउमा फोहोरको थुप्रो छ। त्यो फोहोरको थुप्रो राखेर स्वागत गर्न खोजिया हो कि? यो चाहिँ मुख्यमन्त्रीज्यू कहाँ पनि हामीले कुरा गऱ्यौँ, अब हजुर कहाँ पनि यो हजुरको कार्यक्षेत्रभित्र नपर्ला, तर एउटा प्रदेश प्रमुखको एउटा अभिभावकको हैसियतले यहाँको मेयर साहबलाई बोलाएर हुन्छ कि, अर्थात् कसलाई हुन्छ, एकपटक सन्देशमूलक रूपमा यो फोहोरलाई व्यवस्थापन गरियो भने जनकपुरको सीता, माता सीताको जन्मभूमि साँच्चै स्वर्ग हुने थियो भन्ने मेरो बुझाइ।
उहाँ जस्तो युवा हामीले पाउनु भनेको ठुलो कुरा हो।
हो सर।
यो देशले परिवर्तन खोजेको छ कि अनि परिवर्तनको लागि त उहाँ जस्तो युवा त चाहिन्छ हामीलाई।
मैले भने पनि त उहाँलाई स्वागत हुन्छ यसको।
उहाँ जस्तो युवा हामीले पाउनु सौभाग्यको कुरा हो।
अहिले 2 नम्बर प्रदेशमा हुनुहुन्छ, प्रदेश प्रमुखलाई भेट्नु भएको छ, के भयो भित्र,
हजुर हजुर होइन, प्रदेश प्रमुख एउटा सेरोमोनियल पद हो, सबैलाई समेटेर नेपाल भन्ने देशलाई एउटा मात्र जात नेपाली, एउटा मात्र देश नेपाल भनेर बसाउने कुरा हो। त्यो कुरा उहाँबाट भरपुर भइराखेको छ र गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र हामीले चाहिँ सबै नेपाली हौँ भन्ने जुन एउटा भावना उहाँमा देखिएको छ, त्यो भावना धेरै राम्रो छ।
के सोचेर आउनु भएको थियो, कस्तो रेस्पोन्स पाउनुभयो?
होइन, हामी त उहाँप्रति पहिला पनि उहाँ प्रदेश प्रमुख हुनुभन्दा अगाडि पनि उहाँका लेखहरू, उहाँका रचनाहरू हामीले पढिरहेको बेला हो र त्यही अनुसार यहाँ कोही भइरहेछ भन्ने हो। र अर्को कुरा बडा महाराज राज पृथ्वीनारायण शाहको फोटो उहाँले राख्नु भएको रहेछ र नेपालको प्रदेश प्रमुखमध्ये पहिलो प्रदेश प्रमुख हुन्छ जसले त्यो राख्नु भएको छ। र अर्को कुरा प्रदेश प्रमुखको काम भनेको विविधताभित्रको एकता गर्ने हो। प्रदेश प्रमुखको काम त कार्यकारी होइन। उहाँले सबै जात जाति धर्म पेसा लिङ्ग सबै मान्छेलाई समेटेर नेपाली भएको भावना जोगाउनु अभिभावकको भूमिका खेल्नुपर्ने हो। त्यो भूमिकामा उहाँ खेल्दै हुनुहुन्छ र खेल्ने प्रयास गरिराख्नु भएको छ।
के प्रतिबद्धता जनाउनु भयो हजुरलाई?
उहाँले त प्रतिबद्धता के जनाउनु भने सबै जात जाति धर्म धर्म सबैलाई मिलेर कसैको जात छैन, कसैको केही छैन, सिर्फ नेपाल भन्ने एउटा देश छ, नेपाली भन्ने जाति छ। नेपालमा कुनै पनि मान्छे जन्म्यो नेपालको टेरिटोरीभित्र नेपाली बन्यो भने उसले पूर्ण रूपमा हक अधिकार पाउँछ र अभिभावक छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो।
विशेष गरी मधेसीको सान भनेर यसलाई चिनिन्छ, यो घाँटीमा लाउनु भएको छ, आफै घरबाट लगाएर आउनुभयो कि यहाँ लगाइदिनु भयो?
प्रदेश प्रमुखले लगाइदिनु भएको यो र नेपालको झन्डा पनि लगाइदिनु भएको छ।
के भन्नुभयो लाउँदाखेरि?
उहाँले यो झन्डा चाहिँ नेपालका प्रत्येक नागरिकले लगाउनुपर्छ भन्ने एउटा सन्देश दिनुभएको छ। यो झन्डा हामीहरूको सबैको गौरवको सान हो। यो झन्डा त्यत्तिकै बनेको होइन, यसको पछाडि लामो इतिहास छ। त्यो इतिहास हामीले भुल्न सक्दैनौँ। हाम्रो झन्डा विश्वको एउटा मात्रै झन्डा हो जुन पृथक किसिमको झन्डा छ र यो झन्डाको सान राख्नुपर्छ।
भनेपछि
प्रदेश प्रमुखले लगाइदिनु भएको छ। यो झन्डालाई हामी जहिले पनि उच्च सम्मानका साथ यो झन्डालाई शिरमा राखौँ।
योभन्दा अगाडि योभन्दा अन्य प्रदेशमा तपाईँको कामप्रति अलिकति आलोचनात्मक टिप्पणी भएको हामीले पायौँ। 2 नम्बर प्रदेशमा आउँदाखेरि के अनुभव पाउनुभयो, के भन्नुभयो?
होइन, जस्तो प्रदेश प्रमुखमा हामीले आलोचना गर्ने भन्ने कुरा रहँदैन, किनकि उहाँ कार्यकारी होइन, सेरोमोनियल हो। र मुख्यमन्त्रीसँग त हामीले सोधेका छौँ र मुख्यमन्त्रीले स्वयं आफ्नो बेड पनि देखाउनु भयो, आफ्नो खाने बस्ने सबै कुरा देखाउनु भएको छ। र हामीले मुख्यमन्त्रीलाई त क्वेसन राखेका छौँ, यो बजेट कहाँ गयो, कुन ठाउँ गयो, कता गयो। उहाँले सम्बन्धित मन्त्रालय गयो, कोही ठाउँमा गरेको काम पनि बताउनु भएको छ। हामी त आफ्नो खबरदारी जारी नै राखेका छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। जय नेपाल।